चिया श्रमिकहरूलाई 20 प्रतिशतको दरले बोनस दिनुपर्छ भन्ने मागमा दार्जिलिङमा निकालिएको ऱ्याली तथा विक्षोभ प्रदर्शनमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र तृणमूल कंग्रेसको श्रमिक संगठनका नेतृत्वहरू सामेल नभएको कारण पार्वतीय श्रमिक संगठन समन्वय मञ्चले भोलि बिहिबार सम्पूर्ण चिया बगानहरूमा गेट मिटिङ मात्रै गर्ने निर्णय लिन सकेको मञ्चका प्रतिनिधिहरूले बताएका छन्। बिहिबारको कार्यक्रमपछि मञ्चले भावी कार्यक्रम घोषणा गर्ने भएको छ। समन्वय मञ्चमा 8वटा राजनीतिक पार्टीका श्रमिक संगठनहरू सामेल छन्। तर बुधबारको र्‍याली तथा विक्षोभ प्रदर्शनमा भागोप्रमो र तृणमूल कंग्रेसका श्रमिक संगठनहरूका प्रतिनिधिहरू सामेल भएनन्। यसै कारण मञ्चले केवल एक दिन गेट मिटिङ गर्ने मात्रै निर्णय लिन सकेको मञ्चका प्रतिनिधिहरूले बताएका छन्।
संयुक्त मञ्च तर्फबाट यहाँनिर एउटा विरोध सभा, मजदुर भेला थियो, विरोध सभा गऱ्यौँ। विरोध सभामा यो एडभाइजरी त्यसलाई जलाउने काम भयो, त्यसलाई च्यात्ने काम भयो। यो एडभाइजरी एकदमै कुनै पनि हालतमा एउटा ट्रेड युनियनले, एउटा वर्करले पनि यसलाई एक्सेप्ट गरेको छैन। नन एक्सेप्टेबल, जुन चाहिँ गभर्मेन्टले इम्पोज गर्नु खोज्यो, यो इम्पोज गरेको विरोधमा छौँ। हामी 20%मा छौँ, हामी 20%मा छौँ। गभर्मेन्ट जुन गभर्मेन्ट जनताको गभर्मेन्ट हो, वर्करको भोटले जितेको गभर्मेन्ट, गभर्मेन्टले कहीँ न कहीँ यसलाई न्याय दिनुपर्छ। मालिकलाई सुविधा दिने यो खालको एडभाइजरी लिएर भएर वर्करको सेन्टिमेन्ट यति माथि यो 16% त हामी आफै पनि निकाल्नु सकिहाल्थ्यौँ। गभर्मेन्ट यत्रो ठुलो कमिसनर आउने दरकारै थिएन, के दरकार थियो, हामी निकाल्थ्यौँ है। त्यो जग्गामा हामी डिस्ट्रेस छौँ। हामी यो एकदमै यो एडभाइजरीको हामी खुल्ला रूपले हामी विरोध गर्छौँ, हामी यसलाई धिक्कार्छौँ यो खालको एटिट्युडलाई, गभर्मेन्टको एटिट्युडलाई, मालिकहरूको यो शोषण गर्ने व्यवस्था, है, शोषण गर्ने यो शोषित नङ्गाहरू चाहिँ यति तिखो तिखो बनाएर होइन सधैँभरि शोषण गर्छ। अब हामी युनिटी, वर्किङ क्लासको युनिटी होइन, दुनियाँको मजदुर एक हौ भन्छु तर दुनियाँको मालिक एक भइसक्यो, दुनियाँको मजदुर एक हुने जग्गा, यो जग्गामा हामी जाँदैछौँ। हामी 8वटा ट्रेड युनियनभित्र लडाइँ गऱ्यौँ, त्यो बाहिर पनि ट्रेड युनियनहरू थिए है, उहाँहरूले पनि लडाइँ गरे। 55,000 श्रमिक बाहिर थिए, अझै 75,000 हाम्रो क्याजुअलहरू ल्याएर यी सबै वर्करको लडाइँ हो। यो लडाइँलाई हामी कहीँ पनि मर्न दिँदैनौँ, एकदमै दिँदैनौँ है। हाम्रो आगामी आन्दोलनहरू उहाँले भन्नुहुन्छ। आज हाम्रो यो भेलामा अहिलेसम्म हामीले डिस्कसन गऱ्यौँ। अहिले चिया सुरक्षा समिति पनि आएर उहाँहरूसँग नै लामो बातचित भयो है, उहाँहरूको आफ्नो विचार छ होइन। तर अब हामी चिया भने यो चिया बगानको श्रमिकहरूको श्रमजीवी माने ट्रेड युनियनहरूको यो संयुक्त मञ्च समन्वय मञ्चमा हामी बातचित गर्छौँ। आज हाम्रो दुईवटा युनियनका साथीहरू बिमारीको कारणले उहाँहरूको हायेस्ट सेन्ट्रल लिडरहरू आउनु भएन है। त्यसले गर्दाखेरि यो मोमेन्टमलाई यो फर्दर उयो गर्ने, यसलाई कसरी लाने भन्ने आज सबै 8वटा भित्र बस्ने बाहिर बस्ने आज सबैलाई रोडमा निकालेको छ होइन, आन्दोलनमा छौँ। यो जग्गा उभिएर हामी यो चाँडै भोलि पर्सिभित्रमा सबै साथीहरू लिएर फर्दर कोर्स अफ यो चाहिँ हामी एकसाथमै ठिक गर्छौँ। र भोलिको मात्रै आज एउटा अन्डरस्ट्यान्डिङ तयारी भएको छ, डेभलप भएको छ, त्यो हाम्रो सुरजजीले भन्नुहुन्छ।
दाजु, जुन चाहिँ कुरा 20%को कुरा गर्नुहुँदैछ नि, अहिले पनि टेक्निकली त्यो राइट हो, किनभने गभर्मेन्टले एडभाइसहरू निकालिसक्यो, श्रमिकको खातामा बोनस पस्नु थालिसक्यो र पनि तपाईँहरू 20%को विरोध गर्ने एउटा कुरा हो, तर टेक्निकली जायज हो यो कुरा?
हामी त्यसलाई एक्सेप्ट होइन, होइन, जायज नै हो। हामी 20% हो है। यो त इम्पोज मैले इम्पोज गरेँ भन्दैछु होइन, इम्पोज गरिदिएको छ होइन।
आजको दिनमा चाहिँ
यो जुन गभर्मेन्टको इम्पोज गर्ने अनडेमोक्रेटिक प्रोसेस छ नि, यो प्रोसेसलाई हामी सधैँ नै विरोध गर्छौँ। यसो गऱ्यो भने त भोलि त यो नेगोसिएसन प्रोसेसहरू अड्काउँछ त होइन।
हामी त्यसो गऱ्यो भने त खातामा त पस्नु थालिसक्यो नि त, अब के सक्ला यस्तो?
होइन, खाता हामीले सक्दो खाता रोक्ने इत्यादि गरेको छ, तर 16% हाम्रो होइन, 16% हाम्रो होइन, हाम्रो 20% हो। आज इम्पोज गर्छ भने पनि यसको यो पाइ पाइको हिसाब हामी समयमा, स्थितिमा, आन्दोलनले हामी यसलाई अदाय गरेर छोड्छौँ। यो जग्गामा छ।
पोसिबल छ त यो कुरा? पोसिबल
पोसिबल छ। ट्रेड युनियनहरू सङ्गठित रूपमा एकबद्ध भएर लडाइँ गर्यो भने पोसिबल छ।
आन्दोलन कहाँ पुग्यो, कसरी के भयो र विगतका जो हाम्रो नेगोसिएसनहरू थियो, चारवटा नेगोसिएसन हो, नेगोसिएसनको फलाफल विषयमा अनि आज विषयमा सबै हामीले लामो चर्चा परिचर्चा गऱ्यौँ। गरिसकेपछि अघि नै भनिहाल्यो, यो एउटा समय समितिमा हामी 8वटा युनियनहरू थियो, दुईवटा युनियनको एब्सेन्ट छ र दुईवटा युनियन नआएको कारणले गर्दाखेरि भावी कार्यक्रमहरूमा हामीले भोलि एउटा कार्यक्रम राखेको छौँ। त्यहाँदेखिको बादमा हामी समय समिति बसेर फर्दर के गर्नुपर्ने हो हामी फेरि हामी बसेर हामी त्यसको निर्णय गर्नेछौँ। र भोलि चाहिँ हाम्रो गेट मिटिङ हुनेछ। हाम्रो डिस्प्याच अझै पनि हामीले खोलेको छैनौँ। डिस्प्याच खोल्नुको लागि अझै हामी बार्गेनिङमा छौँ, डिस्प्याच हामीले खोलेको छैनौँ। र भोलि हामी टी गार्डनमा हामी गेट मिटिङ गर्छौँ, 1 घन्टा 1.5 घन्टाको हामी गेट मिटिङ गर्छौँ। त्यस बादमा भोलि हामी सरकारलाई, पश्चिम बङ्गाल सरकारलाई हामी एउटा स्ट्रङली एउटा चिठी लेख्छौँ, जुन चाहिँ हामीले जुन चाहिँ आन्दोलन गऱ्यौँ त्यो एडिसनल लेबर कमिसनरको टेबलसम्म पुगेको छ। अन्त फर्दर हामीले यो जुन चाहिँ 20%को हाम्रो दाबी छ, जो हाम्रो एडभाइजरीको जुन चाहिँ लागू गरेको छ, यो विभिन्न विषयहरूलाई लिएर चाहिँ हामी पश्चिम बङ्गाल सरकारलाई हामी यो विषयमा त अवगत गराउँदै उहाँलाई हामी पत्राचार गर्नेछौँ र उहाँहरूलाई हामी यो जुन चाहिँ 20%को कुरा छ यो विषयमा चाहिँ तपाईँहरूले हामीलाई टक्समा बोलाउनुहोस्, हामी टक्समा आउँछौँ र यो विषयमा हामी उहाँलाई कन्भिन्स गराउँछौँ। र यो जुन चाहिँ एडभाइजरीको कुराहरू छ, यो कस्तो प्रकारको एडभाइजरी उहाँले निकाल्नुभयो, यो विषयमा उहाँसँग हामी बातचित गर्नेछौँ। एकदमै बातचित गर्नुको लागि हामी भोलि नै हामीले उहाँहरूलाई एउटा पत्राचार गर्ने हामीले आजको निर्णय लियौँ। र आगामी फर्दर जुन चाहिँ प्रोग्राम छ त्यो अघि मैले भनिहालेँ, समन्वय समितिको यहाँ दुईटा ठुलो घटक दलहरू हामीसित छैन र यदि उनीहरू भोलि आएर हामीसित मञ्चमै बसेर फर्दर हाम्रो कार्यक्रम उहाँहरूसँग मिल्छ भनेदेखि चाहिँ हामी त्यहाँ उहाँहरूसँग बसेर फेरि आगामी कार्यक्रम चाहिँ हामी निर्णय लिनेछौँ।
आशा छ तपाईँहरूलाई?
साथसाथै यहाँ अघि मिटिङमा एउटा प्रस्ताव पनि हामीले लिएको थियौँ। त्यो के हो भनेदेखि चाहिँ हामीसित बन्द कमानहरू पनि छ है। विगत साल चाहिँ जिटिएबाट जुन चाहिँ जिटिए रिलिफ फन्ड उठाएको थियो होइन, र जति उठाएको थियो त्यसको त्यति नै थपेर चेयरम्यान साहबले त्यति नै थपेर चाहिँ उहाँले दिन्छु, रिलिफको लागि दिन्छु भनेको थियो। तर लास्ट इयर जति थप्नु हुने उहाँको एमाउन्ट थियो त्यो एमाउन्ट चाहिँ उहाँले दिएको छैन र 10वटा बन्द, 10-11वटा जुन चाहिँ कमानहरू, चिया कमानहरू बन्द छ। हामी सबै समन्वय समितिको आज जति पनि उपस्थित युनियनहरू छ हामी उहाँलाई रिक्वेस्ट गर्छौँ कि त्यो जुन चाहिँ रिलिफ फन्ड उब्रेको रिलिफ फन्ड छ, साथसाथै विगतको सालमा जुन चाहिँ रिलिफ फन्ड बाँड्यो, रिलिफ फन्ड त बाँड्यो नि त है, 4000 गरेर बाँड्यो, त्यसको पनि हिसाब किताब हामी युनियन पक्षले मागिरहेको छौँ। आजसम्म हामीलाई हिसाब किताब पनि उहाँले दिनुभएको छैन र किनभने त्यो श्रमिकसँग सम्बन्धित कुरा हो है, हामी एउटा श्रमिकको स्टेक होल्डर भएको कारणले गर्दा हामी उहाँलाई त्यो हिसाब माग्नु हाम्रो अधिकार क्षेत्रभित्रको कारणले गर्दा हामीले त्यो हिसाब किताब उहाँलाई मागेको छौँ। साथसाथै उब्रेको जति पनि पैसा छ, किनभने उहाँले त्यति नै पैसा थपिदिन्छु भनेको हो नि त, र उहाँको एउटा उच्च स्तरमा बसेर उहाँको जुन चाहिँ वचन छ त्यो वचनलाई पुरा गर्दै यो पालि पनि जति पुग्छ, जति एमाउन्ट जति पुग्छ त्यति नै त्यो रिलिफ फन्डबाट चाहिँ यसपालि बोनस फन्ड दिने जाओस् भनेर आजको मिटिङले चाहिँ हामीले एउटा प्रस्ताव पनि पारित गरेको छौँ।
त्यो बोनस बाँड्ने त तपाईँहरू नै हो है, तपाईँहरूले नै आफ्नो आफ्नो क्षेत्रमा गएर बाँड्नु हो। त्यति बेला यो कुरा गर्नु हो त्यो थप्नुपर्ने कुरा चाहिँ पछिबाट थप्नुपर्छ भनेर कुरा राख्नु।
होइन, गरेको हामीले होइन, हामीले त्यो टाकटुक हिसाब जोड्दाखेरि अहिले एक्ज्याक्टली मेरोमा यहाँ खातामा त छैन, तर एक्ज्याक्टली त्यो जुन चाहिँ रिलिफ फन्डमा उठाएको पैसा थियो होइन, र उहाँले त्यति नै पैसा थपिदिन्छु भनेर उहाँले भन्नुभएको थियो नि त होइन, त्यो चाहिँ म रिलिफमा दिन्छु भनेर भनेको थियो। तर उहाँले त्यो अब के के बनाउने त्यो धेरै विवादहरू भएको थियो। अन्तमा गएर सबै युनियनहरूको श्रमिकहरूको अवस्था उहाँले जुन चाहिँ एउटा ठुलो छाती फैलाउनु भयो है, त्यो एउटा सराहनीय कामै थियो भन्नु पर्यो। तर अहिले अब तपाईँको जो बन्द कमानहरू छ है, उब्रेको पैसा चाहिँ उब्रेको जति पनि छ त्यो चाहिँ अब उहाँहरूले चाहिँ प्रदान गरिदिनु भन्ने चाहिँ आज हामी प्रस्ताव पारित गरेको छौँ।
थप्ने कुरा चाहिँ तपाईँहरूले त्यति बेला राख्नुभएको थियो कुरा
अनि त्यो त उहाँले भन्नुभएको नि, हामीले भनेको होइन नि।
होइन, पछिबाट चाहिँ तपाईँले थप्ने पैसा चाहिँ पछिबाट
होइन, त्यो त उहाँले भन्नुभएको हो, हामीले त त्यो
उहाँको भनाइअनुसार त कोभिड टाइममा यदि कमान बन्द भएर काम गर्नु पाएन भने त्यो थपिदिन्छु भन्ने उहाँको स्पेसिफिक एउटा बयान थियो नि त। तर कमान त चल्यो, कोभिड टाइममा चल्यो भन्ने उहाँको एउटा भने पछिबाट उहाँले एउटा बयान दिनु पनि।
अनि त्यो बयान त हामीले सुनेनौँ है, सायद भन्नुभयो होला, तर
अनुरोध गरेँ
हामीले त अनुरोध गरेको नि उहाँलाई, हामीले त रिक्वेस्ट गरेको नि होइन, एज अ अब जिटिए चिफ होइन, उहाँलाई हामीले एउटा रिक्वेस्ट गरेको, किनभने बन्द कमानलाई पनि एउटा रिलिफ त दिनु पऱ्यो। यदि छ भने हाम्रो हिसाब अनुसार त पैसा त छ होइन, अन्त हाम्रो हिसाब अनुसार त्यो पैसा चाहिँ एउटा रिलिफ फन्डकै नाममा यसपालि बन्द कमानको श्रमिकहरूलाई पनि प्रदान क्रिया गरिदियोस् भनेर चाहिँ हामीले एउटा रिजोल्युसन लिएको हो।
र भोलिको मिटिङमा तपाईँले भन्नुभयो नि दुईवटा अझै ट्रेड युनियन आएको छैन, तपाईँहरूलाई लाग्छ कि उहाँहरू आउनुहुन्छ? किनभने एउटा ट्रेड युनियन भयो टिएमसी सरकारको पार्टी ट्रेड युनियन भयो, अर्को भागोप्रमो सरकारसँग मिलेर काम गर्छु भन्ने ट्रेड युनियन छ, उहाँहरू आएर फेरि सरकारकै विरोधमा काम गर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
होइन, त्यो त उहाँको अब उहाँको श्रमिक प्रकृतिको कतिको उनीहरूको डेलिकेटेड छ होइन, श्रमिकको समस्याहरूमाथि कति उहाँहरू अब चिन्तित छ, त्योमाथि निर्भर पर्छ नि। किनभने उहाँहरू आज आउनु भएन, अनि के कारण आउनु भएन त्यो उनीहरूले स्पष्ट पनि दिएको छैन हामीलाई। तर पनि उहाँहरू हामीसितै छ अहिलेसम्म चाहिँ, किनभने समन्वय मञ्च भङ्ग भएको छैन नि त होइन, उहाँको एब्सेन्स छ, त्यो त भङ्ग भएको छैन। तर उहाँहरू किन आयो त्यो पछि एउटा होला, तर अब हामी उहाँको एब्सेन्समा अहिले केही पनि गर्दैनौँ।
फर्दर मोनिटर गर्दैन, भोलिको चाहिँ गरिरहेको छु।
भोलिको चाहिँ हामीले एउटा गेट मिटिङ गरेको छौँ, त्यति नै हो।
र आजको दिनमा आएर बोनस 16%मा एउटा मिल्यो, मिलेन भनिदिउँ है, एउटा होइन सरकारले एउटा थोप्यो भनौँ न है, तर जुन विमल गुरुङज्यूले अनाउन्स गर्नुभएको थियो कि 16% या 16.5मा मिल्नु सक्छ र अन्य 20% पुऱ्याउनु चाहिँ सबै ट्रेड युनियनले 1-1% र भागोप्रमो जो सत्तासीन दल छ उहाँहरूले चाहिँ 3% थप्नुपर्छ, त्यो विषयमा चर्चा भयो तपाईँहरूको?
होइन, त्यो त राजनीतिक भाषणहरू हो नि, हामी त त्यो राजनीतिक भाषणमा त हामी डिस्कसन गर्दैनौँ नि। उहाँले जुन भन्नुभयो उहाँको एनालाइज हो होइन, उहाँले राजनीतिक दौपेच हो नि त्यो त। त्यो राजनीतिक दौपेच त हाम्रो ट्रेड युनियनको त इन्डस्ट्रियल कुरामा त कहाँ हुन्छ त्यो त। यो त इन्डस्ट्रियल, यो त बोनस भन्ने कुरो त तपाईँको त बार्गेनिङ पनि होइन नि, यो त नेगोसिएसन हो। तर हामी नेगोसिएसनमा वाइ 20% किन चाहिँ श्रमिकलाई 20% चाहिन्छ भने हामी त लजिक राख्न सक्छौँ नि त। त्यो लजिक अनुसार हामी भन्दैछौँ नि त। हामी कुनै पनि टेबलमा गएर वाइ 20% भन्यो भने हामी सबै सिनियर ट्रेड युनियनिस्टहरू छ नि, टी गार्डनको अवस्था पनि थाहा छ हामीलाई, तर वाइ 20% भन्छ हामी त लजिक राख्नु, त्यो लजिकको हिम्मतमा, त्यो लजिकको कुरामा पो हामीले 20% भनेको त, बुझ्नुभयो त। उहाँले एउटा पोलिटिकल राख्नुभयो, उहाँ हाम्रो ठुलो नेता हुनुहुन्छ, त्यसमा अब भन्नु केही पनि छैन। तर उहाँले त पोलिटिकली उहाँले भन्नुभएको, सायद उहाँले भन्नुहुन्छ होला, त्यसमा हाम्रो केही पनि ठुलो छैन।
तपाईँको के भन्छ त्यो हिजोको तपाईँहरूको मिटिङ अवधि नै त्यो जुन कुरा निस्क्यो, एडभाइजरीको कुरा जुन चाहिँ बाहिर भयो, 16%मा भएको, अहिले डिसबर्स चलिरहेको छ चारैतिर पाहाडका श्रमिकहरूमा, चियाबारीमा टी बोनस डिसबर्स भइसक्यो अलरेडी नै, यो क्रम जारी छ। त्यस्तो अवस्थामा भोलि चाहिँ तपाईँहरूले गेट मिटिङ गर्नुहुन्छ, मञ्चले जुन चाहिँ एउटा मिटिङ नेक्स्ट प्रोग्राम जुन चाहिँ त्यो रिलेभेन्ट छ अथवा त्यसले त्यो जुन टार्गेट छ 20%को त्यो पुरा गर्ने सम्भव देख्नुहुन्छ?
यत्रो लामो क्वेसन भयो भने म एन्सर कत्रो दिनु। Anyway, advisory not acceptable at all. हामी ट्रेड युनियनिस्टहरूले त्यो दिन टेबलमा बसेको ट्रेड युनियनिस्टहरूले कसैले पनि हेरेन, माने जस्ट स्टार्टमा डिस्ट्रिब्युट मात्रै गरेको थियो, सँगसँगै उठेर बन्द गर कि बन्द गर भनेर हामी डिबेट गर्नु आएको, 20%को कुरा राख्नु आएको, मजदुरको इमोसनको कुरा राख्नु आएको भनेर हामीले त्यो बन्द गऱ्यौँ। बन्द गरेपछि अर्को एउटा लजिक भनेको थियो, ठुलो ट्रेड युनियनहरू स्टेक होल्डरहरू त्यति बेलासम्म आइपुगेको थिएन। त्यसले गर्दाखेरि यो अहिले नै तिम्रो यो ओपन अप गर्नु हुँदैन भनेर हामीले स्टप गरायौँ, मिटिङै स्टप गरायौँ। तर इन the mean time आधा घन्टा पछि आयो होला ठुलो ट्रेड युनियनहरू, दुईवटा रुलिङ पार्टीको ट्रेड युनियन हाम्रो बिजिजेएमको ट्रेड युनियन, उनीहरू आएपछि त्यसलाई सुरु गर्नुपर्ने के हामी के भन्थ्यौँ, के त्यसलाई ठिक भन्थ्यौँ कि बेठिक भन्थ्यौँ, त्यो अर्को कुरा। त्यो पछि इन the mean time हामी आँखाले पनि देखेको छैनौँ। हामी त्यहाँ बस्नेहरूले, ट्रेड युनियन लिडरहरूले, भित्र बसेकोहरूले त्यो गएर कहाँबाट गएर मिडियाले फोन गर्नु थाल्यो। माने यो जुन चाहिँ ट्रेड युनियनहरूलाई कर्नर गर्ने, डिभाइड गराउने, माने एकदमै यो हामीलाई नै एउटा माने टोटल डिटाच गराउने जुन पोलिसी लियो, जुन चाहिँ पोलिसीले गर्दा वर्किङ क्लासको लडाइँलाई ठुलो आघात हुन्छ कि तल बाहिर बसेकोहरूले त त्यत्रो केही पनि बुझ्दैन नि, यो रोमीले छ भनेर बुझ्यो। वेयर हामी लास्ट हिजो राति मात्रै हामीले आफ्नो आँखाले चाहिँ देखेको त्यो उयो, तर त्यो हाम्रो एक्सेप्टेबल होइन। लास्टमा हामीले जब सबै ट्रेड युनियन आयो, सिधै सोध्यौँ, तपाईँले किन बोलाएको, राति 12 बजी नोटिस गरेर किन बोलाउनु भयो? उहाँले भन्यो, होइन, हामी त गभर्मेन्टले एडभाइजरी जारी गर्छौँ भनेर। भरे त्यो अलरेडी मिडियामा पुगिसकेको छ। त्यति बेला फर्मल्ली हामीलाई जारी गर्छौँ भन्यो। त्यसो भए हामीले भन्यो, तपाईँको एडभाइजरी 20%मा छ भनेर, छैन, होइन, 20 त छैन भन्यो। कति छ भन्दा 16% भन्दाखेरि हामीले मुखैमा तिम्रो 16% तिमी राख भनेर प्रोटेस्ट गरेर हामी निक्ल्यौँ। एज सच त्यो हामीले हातमा पनि लियौँ, अफिसियल्ली लियौँ। अब अनअफिसियल त्यो त अहिले आयो मेरोमा, होइन? अफिसियल्ली ट्रेड युनियन त्यसमा कुनै पनि हालतले सहभागिता छैन। एज सच एडभाइजरी दिँदाखेरि त्यसरी हाम्रो हातमा दिएर उयो गरेर त्यो पनि हुँदैन। ट्रेड युनियनले टेबल छोड्यो भने मात्रै एडभाइजरी हुन्छ। जेनरली ट्रेड युनियन जति बेलासम्म टेबलमा बस्छ, तर यिनीहरूले अलरेडी माने कसले गर्यो त्यो, गभर्मेन्टले गर्यो कि म्यानेजमेन्टले गर्यो, म्यानेजमेन्टलाई दिइसकेको थियो, अलरेडी यो डिस्ट्रिब्युट भइसकेको थियो। तर साधारणत जति बेलासम्म कन्सिलेसन अन हुन्छ, जति बेलासम्म कोही हामी ट्रेड युनियन उठ्दैनौँ, त्यति बेलासम्म त्यो अन हो, त्यो मिटिङ अन हो। त्यो हिसाबले हामी त्यो एडभाइजरीलाई मानेका छैनौँ। हामी 20% मिटिङलाई नै अहिले पनि उयो गर्दैछौँ। त्यही कुरा चाहिँ हामी राज्य सरकारलाई जनाउँछौँ।
भोलि।
त्यो चाहिँ जुन चाहिँ बोनस एक्ट 1965को अनुसार एउटा प्राविधानमा चाहिँ यदि बोनसमा श्रमिकहरू सेटिस्फाई छैन भने चाहिँ लेबर कमिसनर थ्रु कानुनी सहायता लिनु सक्ने भने तपाईँहरू त्यो लिनुहुन्छ?
भोलि पर्सि अघि सुरजजीले भन्नुभयो एक्ज्याक्टली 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 2 तारिक सेप्टेम्बरको दिन बाइपार्टाइट मिटिङ भयो यहाँ माथि प्लान्टर्समा। बाइपार्टाइट मिटिङ फेरि बोलाऊ भनेर हामी चिठी दियौँ, तर उनीहरूले बोलाएन है। बाइपार्टाइट मिटिङ बसेर बसेर 3 पल्ट 4 पल्ट 5 पल्ट फेल भएपछि गभर्मेन्टकोमा जाने हो। गभर्मेन्टको को जाने? लेबर कोर्टमा लेबर जाने हो, ट्रेड युनियन जाने हो। तर 2 तारिकको मिटिङ फेल हुने बित्तिकै मालिकहरू गभर्मेन्टकोमा गए। अब गभर्मेन्टले मालिकको रेस्पोन्स गरेर मिटिङ बोलायो। 5वटा मिटिङ मालिकले labour department as per the plantation labour act जुन उल्लेख गरेको छ, त्यो ट्राइपार्टाइट गभर्मेन्टले उयो गर्छ, लेबर कोर्टले। लेबर कोर्टमा मालिकको कुरा सुनेर योपालि बोलाएको छ, अचम्म भइरहेको छ। फेरि मालिककै कुरामा योपालि एडभाइजरी तयारी भएको छ र त्यसले गर्दाखेरि अल टुगेदर हामी खुसी छैनौँ।
कानुनको सहायता लिने कुनै तपाईँहरूले चाहनुहुन्छ?
अब लेबर कोर्ट नै त मालिकको पक्षमा रह्यो भने त अब यो के रहेन, हामी हायर कमेन्ट हायर जग्गामा जान्छौँ, गभर्मेन्टलाई नै सोध्छौँ किन यस्तो हुँदैछ तिम्रो डिपार्टमेन्ट।
अच्छा, जुन चाहिँ आजको जुन चाहिँ श्रमिक शक्ति प्रदर्शन अवधि गभर्मेन्टको एडभाइजरी प्रतिलिपिहरू पनि चलाइयो, के तपाईँहरूले अपिल गर्नुहुन्छ कि जुन प्रकारले डिसबर्स भइरहेको छ 16% बोनस, त्यो चाहिँ फर्काउनु ग्रहण गर्नु हुँदैन अथवा त्यो फिर्ता गरिनुपर्छ भन्ने तपाईँहरूले श्रमिकहरूलाई अपिल गर्नुहुन्छ अथवा नयाँ कार्यक्रम तपाईँको भोलिको बैठकमा नयाँ कार्यक्रम?
जसलाई हामी ट्रेड युनियनहरूले यो विषय थरोली डिस्कस गर्यौँ, हामी थरोली डिस्कस गऱ्यौँ के गर्ने भन्दा कति जग्गामा हामीले होल्ड गरेर राखेको छौँ। एकदमै यसलाई डिस्प्याच हुनै देख्छौँ म, अनि यसलाई बाँड्नै देख्छौँ। कतिवटा जग्गा बाँडिँदैछ। बाँडिएको जग्गा अब जसको ब्याङ्कमा पैसा पसिसक्यो त्यसको एउटा कुरा है, त्यो ठिक छ कि छैन त्यो पनि अर्को कुरा। हामी यो 16%सँग कहीँ पनि उयो छैन। जति बेलासम्म वर्करले 20% फुल हुँदैन हामी लडाइँमा छौँ। यो लडाइँ हाम्रो 20%को लडाइँ हो, होइन? अब दसैँ आउँछ जान्छ, पैसा हाल्ला निकाल्ला त्यो अलग इस्यु हो, तर ट्रेड युनियनको इस्यु 20% हो। उनीहरूले हाल्यो त उनीहरू बुझ्छ नि, उसको पैसा लिएर चलायो त उनीहरूले बुझ्छ। तर जति बेलासम्म ट्रेड युनियनको 20% रिच गर्दैनौँ या यो दिएको एडभाइजरीमाथि अर्को कुनै गभर्मेन्टले एडभाइजरी लिँदैन या म्यानेजमेन्ट बसेर हामीसँग फेरि एउटा नेगोसिएसन गर्दैन, त्यति बेलासम्म यो 16% त लिइहाल्थ्यौँ हामी सर, हामी
हामी त 20को 20मै छौँ।
तर जुन चाहिँ भन्नुभयो नि तपाईँले दसैँ आउँछ जान्छ भने, तर टेक्निकली जुन चाहिँ बोनस एक्टमा लेखिएको छ कि फाइनेन्सियल इयर सकिने बित्तिकै 8 महिनाभित्रमा त बोनस क्लियर गरिसकेको हुनुपर्छ भने, तर यो त 8 महिना त सकिनु नै आँट्यो नि, त्यो हुन्छ होला टेक्निकली पोसिबल होला।
थुप्रो कुरा प्लान्टेसन लेबर एक्टमा थुप्रो कुरा लेखेको छ है, ग्रेजुटी एक्टमा थुप्रो कुरा लेखेको छ, ग्रेजुटी पिएफ एक्टमा थुप्रो कुरा लेखेको छ। पिएफ र ग्रेजुटी फेल गर्नेलाई एरेस्ट गर्नु उसको एफआइआर हुन्छ भनेको छ, कहाँ हुन्छ होइन? कानुनमा त थुप्रो कुरा छ, तर यो कलेक्टिभ बार्गेनिङ होइन, जति बेलासम्म हामी strongly all trade union unitedly working class उत्रेर यो कुरालाई लडाइँ गर्दैनौँ त्यति बेलासम्म कानुन त छ नि, कानुन त उहिलेदेखि थियो होइन, प्रायः 65 हो यो बोनस एक्ट होइन, 1955 सालको लडाइँपछि यो आएको र 1965देखिको छ।
सर, अन्त पनि जस्तै तपाईँ यो जुन चाहिँ समन्वय मञ्चमा जो दुईवटा 87 दलका श्रमिक सङ्गठनहरू तपाईँहरूसँग जोडिएको छ, भोलिको दिनमा गएर उनीहरूले 16% बोनस स्वीकार गरिएको खण्डमा तपाईँहरूको नेक्स्ट स्ट्यान्ड के रहन्छ?
अहिलेसम्म उहाँहरूले त्यसो भनेको छैन आधिकारिक रूपमा उहाँहरूले के
तर आजको अनुपस्थिति जुन प्रकारले देखियो यसले कता कतै
होइन, ठिकै छ त्यो, होइन ठिकै छ, मैले बात गरेँ होइन, एकजना बिमारी छ होइन, एकजनाको व्यस्त भएर अरू उहाँहरूले झन्डा बिना वर्कर त हो आइहाल्छ नि, कसले कसलाई रोक्ने नरोक्ने भन्ने त छैन है, थुप्रोले यो गर्छ। तर आधिकारिक रूपमा जति बेलासम्म हामी योसँग सम्बद्ध छैनौँ, यो लडाइँसँग भन्दैन, हामी साथमा चल्छौँ। हामी अलग, हामी त अझै जोड्ने पो त होइन, 8वटा भित्र थियो, अरू बाहिर थियो, सबलाई अब भित्र गर्ने बाहिरै आएर सडकमा आइसकेपछि सबलाई जोड्ने हो नि।
भोलि कति बजी तपाईँहरूको मिटिङ?
भोलि हामी उहाँहरूसँग अब it's depend on माने यो टोटल डिपेन्ड गर्छ उनीहरूमाथि है, उनीहरूको सबै माने डेडलाइन यो त अफिसियल मिटिङ होइन, सरकारी मिटिङ होइन, यो एउटा ट्रेड युनियनको अन्डरस्ट्यान्डिङ मिटिङ हो है। यो मिटिङहरू आफ्नो वे कोर्स आफ्नो हुन्छ। अहिले बडा राम्रो सुरजजीले एड्रेस गर्नुभयो नि, उसको अध्यक्षले के भन्यो त्यो त उसको पोलिटिकल हो, तर सोफा ट्रेड युनियनिस्ट उसले आफ्नो कुरा राख्ने यस्तै हो। बाहिरको आफ्नो लडाइँ हुन्छ होइन, पोलिटिक्स आफ्नो जग्गा छ, ट्रेड युनियन ट्रेड युनियन प्रकारले चल्नुपर्छ।